जो डेडिकेटेड र ट्रङ्क लाइनका साथीहरू हुनुहुन्छ, उहाँहरूले सधैँ नै यो बक्यौता तिर्नुभन्दा, बक्यौता तिर्नेतिर भन्दा पनि यो बक्यौतालाई झन्झन विवादित बनाउने र बढी राजनीतिकरण गर्ने कामहरू उहाँहरूले गरिराख्नु भएको छ। पछिल्लो चरण करिब चार वर्षको अवधिमा, 3.5 वर्षको अवधिमा हामीले 800 मेगावाटको चाहिँ लोड स्वीकृत गरेर 800 मेगावाटको इन्डस्ट्रीलाई स्थापना गर्न हामीले चाहिँ सहयोग गरेका छौँ। त्योभन्दा अगाडि करिब 400-500 मेगावाटको चाहिँ हामीले लोड स्वीकृत गरेका छौँ। भनेको करिब करिब 1200-1300 मेगावाटको चाहिँ लोड स्वीकृत, इन्डस्ट्रियल लोडको स्वीकृति हामीले दिइसकेका छौँ। सबै इन्डस्ट्री एक नासले चल्दैन, लोड स्वीकृत भएको सबै इन्डस्ट्री एकै नासले चल्दैन, तर त्यो लोड स्वीकृत भएको अवस्थामा उहाँहरूले चलाउन सक्नुहुन्छ। त्यो भएको हुनाले हामीले जहिले पनि इन्डस्ट्रीहरूलाई चाहिँ सहयोग नै गरिरहेका हुन्छौँ। इन्डस्ट्रीको टेरिफ महसुल पनि हामीले त्यही हिसाबले डेडिकेटेड र ट्रङ्क लाइनको टेरिफ हटाएर नेपालमा ग्राहस्थ ग्राहकको भन्दा पनि औद्योगिक ग्राहकको महसुल कम छ, विश्वमै नभएको चिज नेपालमा छ। त्यो भएको हुनाले हामीले औद्योगिक ग्राहकहरूलाई हामीले सधैँ नै बढावा दिइरहेछौँ। तर औद्योगिक जो डेडिकेटेड र ट्रङ्क लाइनका साथीहरू हुनुहुन्छ, उहाँहरूले सधैँ नै यो बक्यौता तिर्नुभन्दा, बक्यौता तिर्नेतिर भन्दा पनि यो बक्यौतालाई झन्झन विवादित बनाउने र बढी राजनीतिकरण गर्ने कामहरू उहाँहरूले गरिराख्नु भएको छ। किनभने उहाँहरूले जुन बेला लाइन काटिन्छ त्यो काट्नुभन्दा अगाडि जति पनि उहाँहरूले प्रडक्टहरू उत्पादन गरेको हुन्छ, 10-15 दिन एक महिनालाई पुग्ने प्रडक्ट उहाँहरूसँग हुन्छ। कुनै पनि इन्डस्ट्री फुल क्यापेसिटीमा सबै चलेको हुँदैन, करिब 50%, 20%, 30% मात्रै चलेको हुन्छ। र उहाँहरूको जति जबसम्म त्यो प्रडक्टहरू सामानहरू बिक्री हुँदैन, त्यो बिक्री नभएसम्म उहाँहरू लाइन जोड्न यहाँ अगाडि आउनुहुन्न। 10-15 दिन भएपछि एउटा ह्याभोक क्रिएट गर्नुहुन्छ उहाँहरूले र बेरोजगार बढ्यो, बेरोजगारी बढायो, यो चाहिँ नेपालको इकोनोमिक स्थिति तहस नहस गरायो भन्ने लाइनमा उहाँहरूले जुन किसिमको इमोसनल ब्ल्याकमेलिङ गर्न खोज्नुहुन्छ, त्यसपछि बाध्य भएर सरकारले केही न केही निर्णय गराउनु पर्ने बाध्यता उहाँहरूले सिर्जना गर्नुहुन्छ। यो अहिलेको लागि यो राम्रो कुरा होइन, सधैँ सधैँ नै यस्तै भइरहेको छ। यो सरकारले उद्योगीलाई हेर्नुपर्छ, सबैलाई हेर्नुपर्छ, तर तिर्नुपर्ने चिजहरू उहाँहरूले पनि तिर्नुपर्छ। उहाँहरूले पनि सधैँ चाहिँ प्राधिकरणको ऐन कानुन अन्तर्गत तिर्नुपर्ने रकमहरूलाई उहाँहरूले तिर्नुपर्ने हुन्छ।